Thank you, धन्यवाद, धेरै धेरै धन्यवाद हजुर।
यो जितलाई कसरी लिनुभयो?
यो जितलाई गैरआवासीय नेपालीहरूले जुन अन्तर्राष्ट्रिय स्तरमा छन् खरेर बस्नुभएको सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू जुन यति दुःख गरेर यो एनआरएनको विश्व सम्मेलनमा सहभागी भएर मलाई जिताउनु भएको छ, पक्कै पनि मैले यहाँहरूलाई दिएको वचनबद्धता र म एनआरएनको मुभमेन्टमा लागि गर्दाखेरि यहाँहरूले दिएको मतको चाहिँ म कदर गर्नेछु र मतलाई मैले खेर जान दिने छैन। मैले भ्याएसम्मको एनआरएनलाई कसरी चुस्त दुस्त र पारदर्शिताको रूपमा मैले एनआरएन लानुपर्छ भने मैले यसमा दृढ तपाईँहरूले दिएको मतको म कदर गर्नेछु भन्ने म चाहन्छु।
तपाईँहरूले जुन प्यानल बनाएर प्रतिबद्धता ल्याउनु भएको थियो,
हामी यसलाई भरपूर्ण तरिकाले यसलाई कार्यान्वयन गर्नै पर्छ, हामीले गर्नुपर्छ, होइन भने अर्को चुनावमा चाहिँ हाम्रो नतिजा हामीले भोग्नुपर्ने हुन्छ। त्यही भएर यो कमिटीले, सिङ्गो कमिटीले यसलाई चाहिँ एकदमै तपाईँको चाहिँ यो एजेन्डा जुन अहिले ल्याउनु भएको छ त्यसलाई हामीले कार्यान्वयन गर्नैपर्छ, नत्र भने आगामी चुनावमा हामीले के भोग्न के पाउँछौँ भन्ने कुरा विश्वभरि छरेर बसेका नेपाली दाजुहरूले परिणाम दिनेछन्।
अन्तिममा छोटो भनिदिनुहोस्, तपाईँले आर्थिक पारदर्शिताको कुरा उठाउनु भएको थियो, एउटा संस्थामा आर्थिक अत्यन्तै महत्त्वपूर्ण जोडिन्छ होइन, यो आर्थिक पारदर्शिता तपाईँले भन्न खोज्नु भएको कस्तो खालको?
यो चाहिँ स्पेसल्ली यो हजारै एउटा अभियान जुन हाम्रो पूर्व सचिव अहिले तत्कालीन सचिव डिबी छेत्रीले ल्याउनु भएको छ, यो हजारे अभियान चाहिँ मैले चाहिँ यसलाई चाहिँ एकदमै मूर्त रूपमा अगाडि लान्छु र संस्थामा भएको आर्थिक पारदर्शितालाई चाहिँ म एकदमै नजिकबाट निहालेर यसलाई चाहिँ म सम्पूर्ण विश्वभरि छरेर बसेका नेपालीहरूले जुन तिरेका लेबीको उहाँहरूले चाहिँ आफ्नो त्यसलाई हेर्ने मौका हेर्ने पाउनु पर्नेछ र यसलाई म चाहिँ एउटा फन्डको हामी एउटा यसलाई चाहिँ फन्ड रिलाइज गरेर यसलाई अलिकति अगाडि बढाउँछौँ भन्ने मैले गर्छु।